जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अड्चन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
आदरणीय श्रोताबिन नमस्कार। बुढ्यौली साहित्य कार्यक्रमको यो नयाँ अर्थात् 80औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहासञ्चारले संयुक्त रूपमा सञ्चालन गर्ने बुढ्यौली साहित्य कार्यक्रम रेडियो थाहासञ्चार 99.4 मेगाहर्ज काठमान्डौ र 99.6 मेगाहर्ज हेटौँडाबाट एकसाथ प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामी बुढ्यौली साहित्य समाजले गरिरहेका गतिविधि, बुढ्यौली विशेष वार्ता र वृद्धावस्था केन्द्रित रचना वाचन गर्ने गर्दछौं। आजको यो श्रृङ्खलामा प्रस्तुत गर्दैछौं साहित्यकार देवीप्रसाद घिमिरेसँग भएको वार्ता, त्यसैगरी पुरुषोत्तम आचार्यले आफ्नी आमाको स्मरणमा लेख्नुभएको छैनौ कसोरी तिमी ऊर्जा काव्यबाट 5 श्लोक कविता वाचन। सबैभन्दा पहिला प्रस्तुत गर्दैछौं साहित्यकार देवीप्रसाद घिमिरेसँग भएको वार्ता। प्रस्तुत छ वार्ता। यतिखेर हाम्रो बुढ्यौली साहित्य कार्यक्रममा आदरणीय व्यक्तित्व देवीप्रसाद घिमिरे हुनुहुन्छ। उहाँ आरआर क्याम्पसमा शिक्षण गर्नुहुन्छ, प्राध्यापन गर्नुहुन्छ, साथै सिस्नुपानी नेपालको कार्य समितिमा हुनुहुन्छ। उहाँले 11-12 को कक्षाको पाठ्यक्रममा ऐच्छिक विषय ज्येष्ठ नागरिक पुस्तक प्रकाशन गर्नुभएको छ र यस क्षेत्रमा क्रियाशील हुनुहुन्छ। यस हिसाबले आजको कार्यक्रममा हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत गर्न चाहे कार्यक्रममा।
रेडियो थाहासञ्चार सुनेर बसिरहनुभएका आदरणीय श्रोतागण, म सिस्ने काइला देवी घिमिरेको हार्दिक नमन। कक्षा 11 र 12 को जेरेन्टोलोजी, बुढौली स्याहार शिक्षा, जसलाई हामी जेरेन्टोलोजी भन्छौँ, ज्येष्ठ नागरिकहरूको समस्या, ज्येष्ठ नागरिकहरूको स्याहार सुसार, ज्येष्ठ नागरिकहरूका हक अधिकार र ज्येष्ठ नागरिकहरू प्रति गर्नुपर्ने समाजले, परिवारले विविध कार्यहरूको बारेमा उत्कृष्ट ज्ञान र व्यावहारिक ज्ञान दिने प्रकृतिको यो पाठ्यपुस्तक नेपाल सरकारले पहिले नै यसको चाहिने पाठ्यक्रम बनाइसकेको र पाठ्यपुस्तकको रूपमा हाम्रो टिमले यसलाई तयार गरेको छ। र अहिले समाजमा काम सरो भाँडो आफल तेरो ठाडो, कम्तीमा त्यही आमाको लाम्टो चुसेर, त्यही बाबाको घुँडो चुसेर, त्यही आमा र बाबाको कमाइले ठुलो भइसकेपछि आमा बाबालाई हेला गर्ने, बेवास्ता गर्ने जुन प्रचलन छ समाजमा, त्यो गलत काम हो।
हजुर
र ज्येष्ठ नै श्रेष्ठ हुन्। ज्येष्ठहरूप्रति हाम्रो सकारात्मक सोच हुनुपर्छ, सकारात्मक व्यवहार हुनुपर्छ र सकारात्मक दृष्टिकोण हुनुपर्छ भन्ने हाम्रो अभियान हो।
हजुर, यहाँसँग मैले सो सन्दर्भमा नै केही छलफल कुराकानी गर्न चाहे। यो ज्येष्ठ नागरिकहरूको स्याहार सुसारको विषयमा ऐच्छिक विषयको रूपमा 11-12 पाठ्यक्रम जुन बन्यो, यहाँहरूको योगदानका साथ सो बन्यो। यहाँले अलिकति त अगाडि पनि कुराकानी गरिसक्नुभयो, यो सुरुवाती सन्दर्भमै यहाँले केही कुराको उठान त गरिसक्नुभयो। यो अहिलेको समाजमा ज्येष्ठ नागरिकहरूका निम्ति छुट्टै पाठ्यक्रम, छुट्टै खालका विषयवस्तुहरू अब समावेश गर्नुपर्ने आवश्यकता बन्या हो, किन समाज त्यस्तो हुँदै गएको कारणले यस्तो खालको विषयवस्तुहरू आवश्यक पर्या हो?
विश्वमा ज्येष्ठ नागरिकहरूको तथ्याङ्कीय प्रक्षेपण हेर्दा विश्वले यो कुरो धेरै वर्ष अगाडि सुरु गरिसकेको र नेपाल जस्तो विकासोन्मुख देशमा पनि अहिलेको तथ्याङ्कको प्रक्षेपण हेर्दाखेरि बुढौली साहित्य, बुढौली स्याहार शिक्षा चाहिँ अनिवार्य आवश्यकता यो अर्थमा हो। ज्येष्ठ नागरिकहरू जुन हाम्रो औसत आयु र औसत मृत्यु दरको क्रम चाहिँ अहिले बढ्दो छ भनेको ज्येष्ठ नागरिकहरूले एक किसिम त हामी भाग्यमानी हौँ, किनभने राम्रा हस्पिटलहरू बने, राम्रा डाक्टरहरू बने, राम्रो सेवा सुविधा बन्यो, मान्छेभित्र जनचेतना जागृत भयो, जसले गर्दा हाम्रो उमेर समूह पहिले 55 देखि 65 बिचमा चाहिँ ज्येष्ठ नागरिकहरूको उमेर देखिन्थ्यो बुढौली भने अहिले ज्येष्ठ नागरिकहरूको होइन, हाम्रो औसत आयु पनि 71 पोइन्ट समथिङ तथ्याङ्कले प्रक्षेपण गरेको छ।
हजुर।
अब त्यसले गर्दाखेरि अहिले तपाईँले पहिले 80 वर्षका ज्येष्ठ नागरिकहरू पाउन चाहिँ निकै गाह्रो हुन्थ्यो। अहिले हामी 100 वर्षका ज्येष्ठ नागरिकहरू, 102 वर्षका ज्येष्ठ नागरिकहरू छ्यापछ्याप्ती पाउँछौँ र 90-95 वर्षका ज्येष्ठ नागरिकहरू त सक्रिय रूपमा काम गरिरहनु भएको छ र उहाँहरूलाई सक्रिय बुढौलीका रूपमा हामीले सम्मान गर्छौँ।
हजुर
त्यसले गर्दा नेपाल जस्तो देशमा एउटा सिङ्गो जमात, एउटा ठुलो समूह जस्तो सन्तानहरू उत्पादन गर्ने क्रम चाहिँ 94 पोइन्ट कति यस्तै जे होस् बिलो 100मा छ जन्मने दर, तर उता मृत्यु हुने दर पनि घट्दै गरेपछि के हो भने केटाकेटीको अनुपातमा बुढाबुढीको अनुपात चाहिँ वृद्धि भइरहेको छ।
हजुर हजुर हजुर
यो वृद्धि भइरहेको अवस्थामा हामीले जुन समाजले हिजो महत्त्वपूर्ण योगदान गर्यो राष्ट्रका लागि, महत्त्वपूर्ण काम गर्यो घरका लागि, महत्त्वपूर्ण काम गर्यो परिवारका लागि, महत्त्वपूर्ण काम गर्यो समाजका लागि, र त्यो जनसङ्ख्याको बारेमा न राज्यले सोचो, न परिवारले सोचो, न ऊ स्वयंले सोचो।
हजुर हजुर
त्यसले गर्दा त्यो सोच र दीर्घकालीन विकासको अवधारणाको अभावले गर्दा ज्येष्ठ नागरिकहरू घरमा हेला हुने, समाजमा हेला हुने, अघि खान्थे मानो अब त मुठीसम्म ननिलिने, बुढोको प्रेराले भई जहानमा नै नमिल्ने, भए छु हे राम राम म त अति बुढो गिरहने भनेर आफूले आफूलाई पनि अलि हेरेस गर्ने, अलि हीनताबोध गर्ने, त्यो खालको समाजको विकास हुँदै गरेकोले अहिले राष्ट्रले र विश्व परिप्रेक्ष्यमा पनि ज्येष्ठहरू श्रेष्ठ हुन्, ज्येष्ठहरू आँखाका नानी हुन् अथवा अनुभवका खानी हुन्।
हजुर हजुर
उनीहरूको स्याहार सुसार गर्ने जनशक्ति स्वदेशमै उत्पादन गर्नुपर्छ। स्वदेशमै सुविधा सम्पन्न ज्येष्ठहरूलाई बस्ने उत्तम आश्रयस्थल घर हो।
हजुर
जसका सन्तानविहीन हुनुहुन्छ भने पनि त्यस्तो व्यक्तिहरूलाई पनि एउटा राम्रो चाहिँ एक किसिमको सपनाको ड्रिम हाउस समाजमा निर्माण गरेर उहाँहरूको सेवा सुसारमा लाग्नुपर्छ भन्ने अवधारणा लिएर अहिले पुस्तकहरू।
हजुर। यहाँहरूले सो विषयमा पाठ्यक्रम र पाठ्यपुस्तक तयार गर्नुभयो होइन, र यहाँहरूले समावेश गर्नुभएको विषयवस्तुहरू पाठ्यक्रममा सबैलाई जानकारी नहुन पनि सक्छ।
हजुर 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 हजुर
के के विषयवस्तुहरू विशेषतः समावेश छन्?
हजुर हजुर। अब यो विषयवस्तुका दृष्टिले चाहिँ हामीले यसमा यो एक किसिमको विज्ञान हो।
हजुर
ज्ञान र विज्ञानको खोजीमा अब यहाँले विषयवस्तुलाई खोज्नुभयो। यो विषयवस्तुलाई म केही चाहिँ अर्थ्याउँछु।
हजुर
बुढौली स्याहार र त्यसको व्यवस्थापन भन्ने शीर्षक छ एउटा।
हजुर
वृद्धावस्थामा लाग्ने रोगहरू के के हुन् भन्ने छ अर्को।
हजुर
वृद्धावस्थाको चाहिँ योजना के के हुनुपर्छ, वृद्धावस्थामा के कस्ता योजनाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने छ। अनि बुढापाकाहरूको बुढौली अवस्थाको स्याहार सुसारका मुद्दाहरू के के हुन्, कस्ता कस्ता रोग लाग्छन् र कसरी स्याहार सुसार गर्ने।
हजुर
अर्को छ बुढौलीमा आवश्यक विशेष स्याहार भनेको के हो। अब सामान्य बुढौली, सक्रिय बुढौली, निष्क्रिय बुढौली, यसका विभिन्न परिभाषाहरू छन्, त्यस्तो विषय छ। अनि एकीकृत स्वास्थ्य स्याहार, कपालको स्याहार, नङको स्याहार, स्वास्थ्यको स्याहार, मुटुको स्याहार, यी विभिन्न स्याहारहरूलाई चाहिँ एकीकृत रूपमा कसरी हेर्न सकिन्छ।
हजुर
अनि स्याहार सम्बन्धीका नमुनाहरू अहिलेसम्म कस्ता कस्ता स्याहार केन्द्रहरू छन्, कसले के के गरे, विश्वमा कस्तो छ अवस्था, नेपालमा कस्तो छ भनेर यसरी हामीले चाहिँ विभिन्न सेक्टरहरू छुट्याएका छौँ कक्षा 12मा।
हजुर हजुर
त्यसै गरेर हजुरको कक्षा 11मा पनि यो छुट्याएको भनेको पाठ्यक्रम विकास केन्द्रले करिकुलम निर्माण गर्दा छुट्याइएको चिज हो।
हजुर
अब यसै गरी हजुरको चाहिँ जुन 11 कक्षाको पनि म अलिकति जानकारी गराउँछु।
हजुर
11 कक्षा पढ्ने विद्यार्थीहरूले पनि के के पढ्नुपर्ने, के के विषय क्षेत्र छन् भन्ने यहाँले जिज्ञासा राख्नुभयो। यो जिज्ञासा आम श्रोतागणलाई पनि काम लाग्छ।
हजुर
बुढौलीको परिचय, बुढौली वृद्धावस्थाको अवधारणा, बुढाबुढीको वर्गीकरण, कस्ता कस्ता बुढाबुढी हुन्छन्, सक्रिय, निष्क्रिय, अनि वृद्धावस्थामा जनसङ्ख्याको मापन कसरी गरिन्छ, जनसङ्ख्याका पिरामिड र वृद्धावस्थाको जनसङ्ख्याको मापन कस्तो हुन्छ, जेरेन्टोलोजी र जियारेट्रिक एवं सोसियल जियारेटिक भनेको जो वार्डहरू हुन्छ, अहिले त हस्पिटलमा पनि जियारेटिक वार्ड भनेर सुरु गरिसकेको छ।
हजुर हजुर हजुर
वृद्ध वृद्धाहरूको सार सुसारमा शिक्षाको आवश्यकता कस्तो हुन्छ, बुढौलीको विश्वव्यापी जनसङ्ख्याको अवस्था विश्वमा के छ, विकसित मुलुकमा र विकासोन्मुख मुलुकमा यसको अवस्था कस्तो छ, आमा बाबुको स्याहार सम्बन्धी हाम्रो पूर्वीय दर्शनले के भनेको छ, जस्तो एम माता पितरम क्लेश सहते सम्भवते नृणाम न तस्य निष्कृति सस्य वर्षम कर्तम वर्ष सतैरपि भन्छ।
हजुर हजुर
बुबा आमाले हामीलाई लगाएको गुण हामी जान्ने सुन्ने भएर डोकामा हालेर भुइँमा नराखिकन 100 वर्षसम्म घुमायौँ भने पनि बराबर हुँदैन अरे।
हजुर हो
अनि पारिवारिक मूल्य मान्यता, बालबालिकाप्रतिको जिम्मेवारी, पुस्ता हस्तान्तरणका कुरा, केटाकेटी तोते चाहिँ चकचके थोते चाहिँ कचकचे हुन्छन् भन्ने जुन अवधारणा थियो त्यसको मूल्य मान्यता, अनि वृद्ध बाबुआमाप्रति छोराछोरीको कर्तव्य दायित्व, वृद्धको पालन पोषण र हेरचाह, संस्कृतिका आधारमा जीवनका चार अवस्था है, अनि धर्म कर्म र बुढौली अवस्था, यसरी हाम्रो जीवन हाम्रो समाजमा भइगरेका कुराहरूलाई व्यवस्थित रूपले यो पाठ्यक्रमले हामीलाई सुसूचित गरेको छ।
हजुर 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 हजुर। यहाँले विभिन्न कुराहरू जुन समावेश भएको छ पाठ्यक्रममा वृद्धाको स्याहार सुसारसँग सम्बन्धित विषयवस्तुलाई लिएर भनेर जानकारी गराउनु भयो। यसले हाम्रा श्रोताहरूलाई जानकारी गराउनको लागि, श्रोताहरूलाई यसको बारेमा अवधारणा निर्माण गर्नको लागि पनि सहयोग पुग्छ भन्ने हिसाबले मैले यहाँलाई सो अनुरोध गरेँ। साथै वृद्धावस्था भनेको त भोगिएको अवस्था हुँदैन, जसले भोग्छ उसले मात्रै त्यो थाहा पाउँछ। बाल्य अवस्था भनेको बरु भोगेर आएको अवस्था हुन्छ। त्यस हिसाबले पनि यो शैक्षिक रूपमा यस्ता कुराहरू समावेश गर्नु, वृद्धावस्थाका विषयवस्तुहरू समावेश गर्नु आवश्यक ठान्नुहुन्छ होइन?
हजुर, यो आवश्यक मात्रै नभएर अनिवार्य आवश्यकको रूपमा देखिएको छ।
हजुर
किनभने अनुभवका खानी हुन्, उहाँहरूबाट विभिन्न अनुभवहरू सिप र पुस्ता हस्तान्तरणको कुरो पनि छ।
हो हो
जस्तो 60 वर्ष पुगेपछि बुढौली सुरु हुन्छ नेपालमा, अरू देशमा भने 65 वर्ष पुगेपछि बुढौली समूह सुरु हुन्छ।
हजुर
तर उहाँसँग कुनै व्यक्तिहरू 90-95 वर्ष पनि सक्रिय रूपले काम गरिरहनु भएको छ। उहाँहरूले प्राप्त गरेको तालिम, प्राप्त गरेको ज्ञान, प्राप्त गरेको अनुभव, उहाँ त एक किसिमले एउटा सर्जक वैज्ञानिक बनिसकेको हुन्छ। त्यो ज्ञान चाहिँ समाजले सरल रूपले ग्रहण गर्नुपर्छ र ग्रहण गर्दा निःशुल्क होइन, कम्तीमा उहाँको पनि सम्मान गरेर गर्नुपर्छ। जस्तो अहिले यो वर्ष युएनले के गर्यो भने पुस्तान्तरण वर्ष भनौँ। तर पुस्तान्तरण कसरी गर्ने त? मानिलिउँ हेटौँडाको भुटन देवीमा ज्येष्ठ नागरिक सम्बन्धी ज्ञान दिनुपर्ने भयो भने गाउँको सबभन्दा वृद्ध एकजनालाई ल्याएर उहाँले अनुभव गरेका कुराहरू कक्षा 4मा 5मा 2 दिन भन्न लाउने, कथा भन्न लाउने र त्यो उहाँको जीवनी पढाउनुमा त्यो कथा भन्दा चाहिँ सबभन्दा परिपक्व हुन्छ नि।
बढी प्रभावकारी हुन्छ। हजुर हो हो
अब थाहा पालिकामा गएर ज्येष्ठ नागरिकहरूले तरकारी बालीमा एउटा समूह बनाएर सबभन्दा राम्रो काम गरे।
हजुर
त्यस्तै अर्को कुनै पालिकामा ल चाइनाबाट जनै आउँछ करोडौँको जनै बनाउने तालिम दिए, सिकाए पुस्तालाई, अर्को पुस्तालाई सिकाइदिए, बाख्रा पाल्ने कुरा सिकाइदिए, अथवा रोग विभिन्न प्राकृतिक रोगहरूलाई कसरी उपचार गरिन्छ जैविक तरिकाबाट, रासायनिक उसको प्रयोग नगरी भनेर सिकाइदिए भने त्यो त अथाह ज्ञानको पुस्तान्तरण हो नि।
हो हजुर हजुर
त्यसले गर्दा यी चाहिँ ज्येष्ठ हुन् ज्ञानका मोती, अनुभव ज्ञान उज्जवल, ज्ञान विज्ञानका सर्जक, निस्वार्थ भाव चिन्तन निश्चल, ध्यानका ज्ञानका वृक्ष, अथाह अनुभवका आदर सम्मान गर्नु छ मार्गदर्शक समाजका, पुस्तान्तरणका सेतु जिउँदा देवता हुन् उनी, वटवृक्ष झैँ छहारी बनिदिन्छन् जुनी जुनी। नदुखो ज्येष्ठको चित्त नझरुन् आँसु बरबरी, नदुखो ज्येष्ठको चित्त नझरुन् आँसु बरबरी, छोरा नाति रमाउने छन् त पुर्ख्यौली घरैभरि। आफ्नो उत्तम आश्रय स्थल चाहिँ वृद्धाश्रम होइन, आफ्नो घर हो। र त्यो घरलाई बुढापाकालाई बसौँ बसौँ बनाउने वातावरण त घरको परिवारले बनाइदिनुपर्छ।
यहाँहरूकै सक्रियतामा जुन 11-12 मा ऐच्छिक विषयका रूपमा त यो पाठ्यक्रममा समावेश भयो, जस्तो नियमित पठन पाठन गर्नुपर्ने अनिवार्य विषयका करिकुलमहरूमा पनि ज्येष्ठ नागरिक सम्बद्ध पक्षहरूलाई जुन समावेश गर्नुपर्ने आवश्यकता देखिन्छ, त्यो पर्याप्त रूपमा भएको छ कि छैन?
हजुर,
राज्यले कस्तो बल गर्नु पर्ला?
केही चाहिँ छ। जस्तो अहिले स्नातक तहमा तपाईँको सोसियोलोजी पढ्ने कुरामा त्यसका केही च्याप्टरहरू छन्, बिबिएमको सोसियोलोजी पढ्ने ठाउँमा केही कुराहरू छन्, अनि ज्येष्ठ नागरिक भनेर कक्षा 10 को सामाजिकमा पनि अलिकति समावेश गरिएको छ।
हजुर हजुर हजुर
यसरी काहीँ काहीँ छुँदै छुँदै लगिएको छ र एससीसम्म पनि ज्येष्ठ नागरिक सम्बन्धीको पाठ्यक्रम तयार भइसकेको छ।
हजुर हजुर
पाठ्यपुस्तक लेख्न बाँकी छ, पाठ्यक्रम चाहिँ तयार भइसकेको छ 9 र 10 को पनि
हजुर हजुर ऐच्छिक विषयको रूपमा। हजुर हजुर
ऐच्छिक विषयको रूपमा र पाठ्य पुस्तक लेखेर पढाउने क्रम चाहिँ सुरु गरिएको छैन। 11 र 12 मा चाहिँ 3 ब्याज 300 जना विद्यार्थीहरूले जाँच दिएर पास आउट भइसक्नुभयो 12 कक्षा।
हजुर।
अब यो वर्ष पनि 300 जनाले परीक्षा दिनुभएको छ।
साथै यो त भयो हामीले करिकुलम, पाठ्यक्रम, पाठ्यवस्तुमा समावेश भएका विषयवस्तुहरू जुन ज्येष्ठ नागरिक सम्बद्ध छन् त्यस विषयमा छलफल गर्यौं। सामाजिक अवस्थितिको कुरा गर्दाखेरि चाहिँ अब केही केही कुरा त कोटिइ पनि सकेका छ। हिजोको समाज, हिजोको नेपाली समाजमा जुन संयुक्त परिवार संरचना थियो त्यसमा ज्येष्ठ नागरिकहरूको जसरी सुरक्षण हुन्थ्यो, आजको समाज चाहेर नचाहेर बिस्तारै एकल परिवारको संरचनामा समाज गइराखेको छ।
हजुर,
त्यो सन्दर्भमा ज्येष्ठ नागरिकहरूको सुरक्षणका कुराहरू, आर्थिक, सामाजिक, उहाँहरूको स्वास्थ्यको दृष्टिकोणले सुरक्षणका कुराहरू चाहिँ कस्तो बनेको छ, कस्तो यहाँले अध्ययनबाट, यहाँको अनुभवबाट, सरसङ्गतबाट कस्तो खालको यहाँले अनुभव गर्नुहुन्छ?
एउटा चाहिँ हाम्रो संयुक्त परिवार सुन्दर विश्वको एउटा आकर्षण हो। विश्वले अध्ययन गर्न यहाँ आएर गर्थे। अहिले बिस्तार बिस्तार एकल परिवार एउटा कोठामा बसेर जीविका गर्नुपर्ने वातावरण, गाउँमा बुढापाका मात्रै छोड्ने सहरीकरण, सहरमा बुढापाका मात्रै छोड्ने अन्तर्राष्ट्रियकरण हुँदै गएको परिप्रेक्ष्यमा अब पनि ज्येष्ठ नागरिकको महत्त्व बुझिएन भने एउटी आमाले दिनभरि कोदालो खनेर भुटेका मकै खाएर नानीलाई लाम्टो चुसाउँदै रातभरि उसलाई सयार गरेर भोलिपल्ट आँखाभरि आँसु पारेर खान भए पनि नभए पनि नानी हुर्काएको छ।
हजुर हजुर हजुर
अनि तिनै आमा भोलि चाहिँ त्यो छोराले विवाह गरेर ल्याएपछि ती आमा अपहेलित भइन् भने, ती आमाले एउटा म जान्दिनँ नानी भन्दा बुहारी झर्किन् भने, छोरो झर्कियो भने त्यो मन कसरी कुणिन्छ होला, त्यो चित्त कसरी बुझ्छ होला?
हजुर
अहिले भन्छौँ नि हामी कहिलेकाहीँ बुढापाकाले मैले यो चाहिँ मोबाइल चलाउँदै जाँदिनँ बाबु, हेर्दै हेर्दै त्यति पनि आउँदैन भनेर उसले, तर उसलाई त्यो आउने बनाउन, उसलाई त्यो जान्ने बनाउन, उसलाई तोते सिकाउँदा, उसलाई ताते गराउँदा त्यो आमाले त्यो बाले गरेको दुःख चाहिँ उसले तुरुन्तै एक स्टेपमै बिर्सियो भने समाज मानव भएको कुनै अर्थ भयो?
हजुर
भएन नि।
भएन।
मानव र मानवीयताको जुन गुण छ त्यो गुणको प्रक्षेपण गर्न पनि उसले त आफूले लाम्टो चुसेर हुर्किएको छ, बाबाको काखमा उ गरेको छ, आमाको काखमा उसले सु गरेको छ, दिशा गरेको छ। त्यो गुण तिर्न पनि यो सुन्दर धरतीमा जन्म दिनुभयो तपाईँले भनेर ऊ मुसुक्क हाँसेर कुनै कुरा चाहिँ गरिदियो भने त बुढापाकालाई त थुप्रो कोक्रामा बोकेर डोकामा बोकेर घुमाउनु त पर्दैन।
हजुर हजुर
कम्तीमा सेयरिङ, उहाँका कुरा थोरै सुनिदिनु, मुसुक्क हाँसेर व्यवहार गर्नु, नझर्किनु, मिठो बोलिदिनु। गाली गर्दैन सारङ्गी, झुटो बोल्दैन बाँसुरी, छ सङ्गीत तिमीभित्र मिठो बोल सधैँभरि। को भन्छ र नराम्रो छु नजाति कुन भन्छ र, छ ईश्वर तिमीभित्र सोच रे शिव सुन्दर। मान्छे स्वयं ईश्वरको प्रतिमूर्ति हो।
हजुर
त्यो ईश्वरको प्रतिमूर्ति मान्छेले दुर्व्यवहार गर्न त उसले पाउँदै पाउँदैन नि, त्यसमा पनि आफ्नो आमा बुवालाई।
हजुर
त्यसले गर्दा घरैबाट र सानैदेखि बाबा आमाप्रतिको नमस्कार गर्ने, आदर गर्ने, ढोग्ने, मिठो बोल्ने संस्कार र संस्कृति सिकाउनुपर्छ।
हो
आफूले सिक्दा पनि हिजो सिकेर आइयो, अब हामीले हाम्रा नानीहरूलाई पनि सिकाउनुपर्छ। र नानीहरूका अगाडि झगडा गर्ने, ऋणपानका कुरा गर्ने, छुचो बोल्ने, अनि बाबुआमाका कुरा काट्ने दुईजना भएर त्यो गलत हो।
हजुर
त्यसले समाजशास्त्रीय दृष्टिले त्यो गलत काम गरिरहेछौँ हामी। एकछिन देखेर तपाईँले खाएको चाउचाउको विष र गाउँघरमा भुटेका मकै खाएको पौष्टिकतामा आकाश पतालको फरक छ। तर हामी बेला बितेपछि थाहा पाउँछौँ, बेला छौन्जेली चाहिँ हामी थाहा पाउँदैनौँ, बेला बितेपछि थाहा पाउँछौँ। त्यसले गर्दा बाँचुन्जेली श्रद्धा गरौँ, मरेपछि श्राद्ध नगरे हुन्छ श्राद्ध बरु, तर बाँचुन्जेली चाहिँ श्रद्धा गर्नुपर्छ। ती बाबुआमाका आँखामा चाहिँ आँसु देखिनु हुँदैन, झर्किनु हुँदैन, यति पनि जान्दैनस् भन्नु हुँदैन, यो कुरो थाहा छैन भन्नु हुँदैन, सकेसम्म अँध्यारो मुख लाएर बटारिएर कतै हिँड्नु हुँदैन।
हजुर
अनि घरबाट निस्किँदा मिठो बोल्दैौँ, म यहाँसम्म जान्छु है, बस्नुहोस् है भन्न, त्यति भन्न सकिँदैन आफ्ना बाबा आमालाई जन्म दिने आमा बाबुलाई। अनि फर्केर आउँदा बाबा आमा म आइपुगेँ है, सन्चै हुनुहुन्छ, त्यति भने पुग्छ। तपाईँ मिठो मिठो मिष्टान्न ल्याउनु पर्दैन, एउटा फुलको थुङ्गो ल्याएर दिनुहोस् न, कति खुसी हुनुहुन्छ, आँखाभरि आँसु हुन्छन् बाबा आमाका।
हो।
त्यसले गर्दा मन जित्न सक्नुपर्छ। तपाईँलाई जितेर त्यत्रो राष्ट्रको लागि सक्षम व्यक्ति बनाइदिनु भयो त आमाले, बनाइदिनु भयो त बाबाले। अब उहाँको मन जित्न तपाईँ थोरै व्यवहार परिवर्तन गर्नुहोस्, थोरै माया गर्नुहोस्। तपाईँलाई दुःख होला कि म औषधि ल्याइदिइहाल्छु नि भन्नु न, मेरो औषधि सकिएको थियो बाबा ल्याइदिन्छ, मलाई थाहा छैन भनेर झर्किनुको सट्टा तपाईँलाई दुःख होला, औषधि छ कि छैन, समयमा खानुभयो कि खानु भएन, यहाँ मैले औषधिको लाइन बनाइदिएको थिएँ, यसो रेखा पनि लाउँदै गर्नु है, गाह्रो छ त, खुसी हुनुपर्छ, यहाँ मैले रेडियोमा गीत लगाइदिएको छु तपाईँलाई बुढाबुढीले सुन्ने, यो सुन्नु है भन्यो भने ज्येष्ठ नागरिकलाई चाहिँ के हुन्छ भने त्यो थेरापी, तपाईँको जब मान्छे हेप्पी हुन्छ नि, खुसी हुन्छ नि, कहिले किन्नुपर्ने, कहिले प्राप्त गर्नुपर्ने खुसी हो।
हजुर।
खुसी किनेर पाइँदैन, पैसाले पाइँदैन, जग्गा जमिनले पाइँदैन, सुन्दर घरले पाइँदैन, सुन्दर व्यवहारले पाइन्छ। अनि खुसी प्राप्त भइसकेपछि ज्येष्ठ नागरिकहरूलाई लाग्ने रोग पनि आधी चाहिँ निको भएर जान्छ।
हजुर।
ज्येष्ठ नागरिकहरूले जस्तो ताली पड्काउँछन् नि भजन गाउँदा, नारायण भन्दै ताली पड्काउँछन्, अथवा सङ्गिनी खेल्छन्, अथवा बालन खेल्छन्, अथवा अरू अरू झ्याउरे गीतहरू गाउँछन्। त्यतिखेर त्यो ताली पड्काउँदा ताली यो हातको अम्ला त्यो जोर्नीभित्र भएको अकुप्रेसरले शरीरमा स्फूर्ति प्राप्त हुन्छ, तरङ्ग प्राप्त हुन्छ, अनि मन, मस्तिष्क र हृदय एकैचोटि चाहिँ एकदम सक्रिय हुन्छ।
हो।
त्यो सक्रियताले आदि रोग आफै निको हुन्छ। अनि मिठो गरी खानुहुन्छ, खाएको बेला उहाँहरूलाई अलिकति थोरै खानु न भनेर मिठो बोलेर भन्नुहोस्, कति खाएको खाँदा हिजो पनि खाएको अहिले पनि खाएको भन्नु भएन। देवताका अगाडि गएर हामी छिछि दूर दूर गर्छौँ त गर्दैनौँ नि। देवताका अगाडि गएर त हामी नमन गर्छौँ नि। अनि हामीलाई जन्म दिने आमा बाउ, हजुरबा हजुरआमा त हाम्रो देवता हो नि। हामीले उहाँहरूलाई देवता समान व्यवहार गरौँ न।
हजुर।
अनि हाम्रो घरमा त्यसो भयो, पल्लो घरमा पनि त्यसै भयो, अर्को घरमा पनि त्यसै भयो, राम्रा राम्रा कुरा गर्दै गरे पनि आदर्श समाज त्यहाँ निर्माण हुन्छ, टोलमा हुन्छ, गाउँमा हुन्छ।
त्यसरी नै समाज चाहिँ सकारात्मक गतिमा अघि बढ्छ र वृद्ध वृद्धाहरूप्रतिको धारणा परिवर्तनमा पनि सहयोग पुग्छ।
हजुर हो, अहिले जापानमा ठुलो समस्या छ यही विषयमा, त्यसै गरेर अरू देशहरूमा पनि समस्या छ, तर नेपालमा अब समस्या आउँदैछ है, खबरदार।
हजुर हजुर।
समयदेखि होस पुर्याउनुहोस्, दिगो विकासको लागि केही गर्नुहोस्, पेन्सनका योजना होला, जीवन वृद्धिका योजनाहरू होलान्, भविष्यमा गएर के गर्ने त? ल छोराछोरी भएकोले त रुँदै कराउँदै बाँध्दै छोराछोरीसँग बस्नु होला, छोराछोरी नहुने बाबा आमा पनि त हुनुहुन्छ नि। उहाँहरूलाई एउटा आदर्श बस्ने ठाउँको व्यवस्था, ड्रिम हाउस त हामीले बनाउन सक्नु पर्यो समाजले, जहाँ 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 राम्रा भजन कीर्तनहरू गाइरहेको थियो, जहाँ राम्रोसँगले गाईहरू चरिरहेका ठाउँ होस्, यसो गाईको दुध दुहेर खान पाइयोस्, जहाँ आफ्ना सिपहरू डोको बन्नेले डोको बन्न सिकाउनुहुन्छ, डाला बन्नेले डाला बन्न सिकाउनुहुन्छ, कपडा बन्नेले कपडा बन्न सिकाउनुहुन्छ, गुन्द्रुक राम्रो सिन्की गुन्द्रुक बनाउनेले त्यो कला सिकाउनुहुन्छ।
हजुर। अर्को कुरा हजुर।
उहाँहरूको कलाको पनि बजारीकरण गर्न सकिन्छ। उहाँहरू आफै कमाउनुहुन्छ, आफ्नो लागि सक्रिय हुनुहुन्छ, तर वातावरण हामीले दिनुपर्छ।
हजुर। यो कुरा रहँदै रह्यो, यहाँले भन्नुभएको कुराहरू साह्रै सराहनीय पक्षहरू छन्। राज्यमा नेतृत्वगणहरू हेर्दै गर्दाखेरि प्रायश हामीले भन्ने नेपालमा तोकिएको 60 वर्षभन्दा माथिको उमेर समूहलाई ज्येष्ठ नागरिक भनेर भनिने जुन चलन छ त्यो अनुसार
68 भन्दा माथि चाहिँ सामाजिक सुरक्षा भत्ता पनि पाउनुहुन्छ उहाँहरूले।
भत्ता प्राप्त गर्नुहुन्छ र नेतृत्व वर्गमा रहनुभएका प्रायश राजनैतिक नेतृत्वहरू चाहिँ हामीले भन्ने ज्येष्ठ नागरिककै समूहमा पर्नुहुन्छ र राज्यले चाहिँ केही उत्तरदायित्वहरू त वहन गरेको छ। स्वाभाविक रूपमा वृद्ध भत्ता, त्यस्तै गरी स्वास्थ्य सुविधाका कुराहरू, स्वास्थ्य बिमाका कुराहरू केही त वहन गरेको छ।
स्वास्थ्य बिमाका कुरा
साँच्चै यतिले पुग्या छ अथवा अझै अपनत्व ग्रहण गर्नुपर्छ राज्यले वृद्ध वृद्धाहरूप्रति?
होइन, सुरुवात राम्रो भएको छ, हुँदै नहुनुभन्दा केही हुनु राम्रो।
हजुर हजुर
र यो सुरुवातलाई हरेक वर्ष हरेक बजेट चाहिँ पालिकादेखि लिएर तिनै तहको सरकारसम्मका बजेटमा यसलाई प्रायोरिटी दिएर, यसलाई चाहिँ प्रोत्साहन गरेर केही प्रतिशत बजेट छुट्याउँदै छुट्याउँदै गइसकेपछि भोलि त त्यो बजेट छुट्याउने मान्छे पनि बुढो हुन्छ, योजना बनाउने मान्छे पनि बुढो हुन्छ, उसले पनि अनुभव गर्छ।
हजुर
यो अनुभव भनेको कसैले कसैका बाआमाप्रति गरिदिने होइन, स्वयं आफूले आफूलाई गर्ने सेल्फ रेस्पेक्ट हो।
हजुर।
र सेल्फ रेस्पेक्ट यदि उसले गर्दैन, अहिले बिगार्छ भने त उसले पनि दुःख पाउँछ नि भोलि।
हो हो।
त्यसो हुँदा हुँदै नहुनुभन्दा चाहिँ केही हुन थालेको छ, जिरो चाहिँ छैन।
हजुर हजुर।
तर फेरि यसको अर्थ के हो भने 0.1001 जति मात्रैको अवस्था हो। यसलाई दिन प्रतिदिन प्रायोरिटीको रूपमा। र अर्को कुरो चाहिँ के छ भने दान दिएर, तीर्थ घुमाएर, कोनि के गरेर भोज खुवाएर चाहिँ यो दिगो विकास हुँदैन।
हजुर
यसका लागि उहाँहरूलाई आय आर्जन गर्ने दिगो विकास दिनुपर्छ, उहाँहरूको सिपको सदुपयोग गर्नुपर्छ र त्यसबाट उत्पादन गर्न सक्ने उत्पादनशील क्षमता भएकालाई एउटा क्याटेगोरीमा राख्नुपर्छ।
हजुर।
अनि बाँकी भएका अशक्त, रोगी, दीर्घरोगी, विभिन्नहरू, एकल आदि इत्यादि र जो अशक्त हुनुहुन्छ, साह्रै अशक्तहरूलाई सेवाको भावले पनि विकास गर्नुपर्छ। र दुईटा क्याटेगोरी, तिनवटा क्याटेगोरीमा लगियो भने राज्यलाई बोझ पनि कम हुन्छ, अनि समाजले हेर्ने दृष्टिकोण पनि एउटा रोगी मान्छेलाई घिस्रिँदै गरेको हेरेर त्यसैलाई सबैका बुढाबुढी भन्न मिल्दैन।
हजुर हजुर हजुर।
अब मेरो बुवा 92 वर्षको हुनुहुन्छ, उहाँ एभ्री डे 5000 रुपियाँ कमाउनुहुन्छ मजाले। अब म एभ्री डे 5000 कमाउन सक्दिनँ।
हजुर
त्यसले गर्दाखेरि त्यो सक्रियता भनेको चाहिँ एउटा त हिम्मत पनि हो, एउटा इच्छा शक्ति पनि हो।
हजुर।
अनि त्यसो भए त पाकाहरूसँग पनि अथाह क्षमता छ क्या। हामी त्यो क्षमतालाई अनरसिप लिएर सम्मानपूर्वक तपाईँ यसो गर्नु न भन्दैनौँ क्या।
हजुर।
त्यो कस्तुरीभित्र चाहिँ बिना हुन्छ नि, तर आफै सुँगेर थाहा पाउँदैन, अर्काले चिन्छ र मारिदिन्छ नि।
हजुर।
कस्तुरीले रनबन घुमी खोज्छ आफ्नै सुगन्ध, खोज्छ खोज्न चाहिँ, तर भेटेको हुँदैन।
हजुर। हामी यहाँसँगको वार्तालापको अन्तिमतिर छौँ। यहाँले महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ, महत्त्वपूर्ण विचारहरू प्रस्तुत गर्नुभएको छ। सम्भव हुन्छ भने कुनै रचना वृद्धावस्थासँग सम्बन्धित।
अब आदरणीय श्रोता, आमा बाको सम्मान धरतीमा सबैभन्दा ठुला देवता आमा बुवा हुन्। उहाँहरू नभए हामी धरतीमा हुने छैनौँ।
हजुर
उहाँहरूप्रति आदर गरौँ, उहाँहरूप्रति सम्मान गरौँ, उहाँहरूलाई माया गरौँ। माया भनेको सकारात्मक व्यवहार गरौँ।
हजुर।
सकारात्मक व्यवहारले चाहिँ सकारात्मक विश्व प्राप्त गर्न सकिन्छ। म एउटा कविता सुनाउने प्रयत्न गर्छु।
हस्, हुन्छ।
वृद्ध वृद्ध समाजका सहकिला आकाशका हुन् शशि, रच्छन् सुन्दर सिर्जना कलमका कर्तव्य वर्दैमसी। फुल्दो केश सँगै झुलेर लहरा विज्ञान पाक्छन् कति, त्यो विज्ञान सदैव गर्छ जगमा सन्तानको उन्नति। पुस्ता आउँछ भिन्न भिन्न दशमा हुन् वृद्ध संवाहक, जिउँदा ईश्वर हुन् हदै अनुभवी खुल्ला नयाँ पुस्तक। बोक्छन् बोझ निदाल झैँ समयको वास्ता नराखिकन, छातीभित्र बहन्छ सिन्धु नकै माया दया कञ्चन। वर्षा पर्छ निधारमा दसवटा भोगाईको चाउरी, ती धरसासित हुर्किए मगजका सद्ज्ञानका लाँकुरी। बा आमा सतीशाला हुन् प्रकृति हुन् भण्डार हुन् ज्ञानका, श्रद्धा भक्ति गर्यो भने भजन हुन् सङ्गीत हुन् गान हुन्। प्रात घाम उदाउँदा हिमचुली टल्केर हाँसे सरी, हाँसो छुट्छ गिजा खुली अधरमा लाली त्यावा छरी। वृद्ध मानिस सिपका अनुभवी हुन् ज्ञानका सागर, हामी जुट्नु अवश्य पर्छ उनको सम्मानका खातिर। बाआमा घरमा दुवै हुनुभए त्यो भाग्यशाली भयो, ब्रह्मा विष्णु महेश देव गणले रक्षा गरे झैँ भयो। वृद्ध मानिस ज्ञान सिप क्षमता ती तिनले ज्येष्ठ हुन्, मान्नै पर्दछ ज्येष्ठ नागरिक नै सर्वस्व हुन् श्रेष्ठ हुन्। मान्नै पर्दछ ज्येष्ठ नागरिक नै सर्वस्व हुन् श्रेष्ठ हुन्। यसरी बाआमालाई, समाजलाई, समाजका पाकाहरूलाई, अग्रजहरूलाई सम्मान गर्दै अघि बढ्ने एउटा नयाँ संस्कृतिको विकास गरौँ, नयाँ संस्कारको विकास गरौँ, जुन संस्कार र संस्कृतिले हामीलाई पनि सुसंस्कृत बनाउँछ भन्ने मेरो ठम्याइ छ।
हवस्, यहाँको महत्वपूर्ण विचारहरू र एउटा कविताका निम्ति हार्दिक धन्यवाद रेडियो थाहासञ्चारको तर्फबाट।
रेडियो थाहासञ्चारलाई मेरो विचार अभिव्यक्तिलाई प्रसारण गर्ने अवसर दिनुभएकोमा आदरणीय तमाम श्रोतागण र रेडियो थाहासञ्चारलाई मेरो हार्दिक नमन।
हवस्, नमस्कार।
नमस्कार।
धन्यवाद उहाँको महत्वपूर्ण विचार र एउटा कविताका निम्ति। अब क्रममा प्रस्तुत गर्दैछौं पुरुषोत्तम आचार्यको कविता।
टेक्ने ठाउँ बनेर पाउ धसिँदा थाम्छौ तिमी काँधले, ओत्ने छानु बनेर माथा चुटिँदा छेक्छौ तिमी हातले। अड्ने त्यो शिरदेखि पाउ तकको आधार नै हौ तिमी, यो आधार भुलेर आज म भनौँ छैनौ कसोरी तिमी। आस्था भक्ति बनेर गुन्जिरहने गोविन्दमा छेउ तिमी, त्यो आकाश उडेर फैलिरहने पन्छी प्रिया हौ तिमी। प्यारो अंश बनेर चम्किरहने प्रेयांशु नै हौ तिमी, तिम्रै अंशै नै भुलेर म भनौँ छैनौ कसोरी तिमी। अन्तर्ध्यान उपासना तप गरी खुल्ने शशि हौ तिमी, हर्षोल्लास उमङ्ग नित्य दिलमा लेख्ने मसी हौ तिमी। आफ्नै वंशजबाट जन्मिरहने सन्तान नै हौ तिमी, तिम्रै वंशै नै भुलेर म भनौँ छैनौ कसोरी तिमी। खोल्ने मार्ग अपूर्व क्रान्ति पथको यात्री नयाँ हौ तिमी, खोज्ने शान्त युगान्तबाट जगको साथी नयाँ हौ तिमी। आँखा सत्य र शान्तिबाट खुलिने हौ दृष्टि नौलो तिमी, तिम्रै दृष्टि नै भुलेर म भनौँ छैनौ कसोरी तिमी। बन्दैछौ नव आर्य श्री जगतको विश्वास भर्दै तिमी, बस्दैछौ मनमा कृतज्ञपनको आभास बन्दै तिमी। छर्दै बीज नयाँ नयाँ किरणले आमा बनेकी तिमी, आमा सृष्टि नयाँ भुलेर म भनौँ छैनौ कसोरी तिमी। आमा सृष्टि नयाँ भुलेर म भनौँ छैनौ कसोरी तिमी, छैनौ कसोरी तिमी। धन्यवाद।
धन्यवाद लेखन तथा वाचनका निम्ति पुरुषोत्तम आचार्यलाई। आजको कार्यक्रममा हामीले प्रस्तुत गर्यौं साहित्यकार देवीप्रसाद घिमिरेसँग भएको वार्ता, यसैगरी पुरुषोत्तम आचार्यको आवाजमा 5 श्लोक कविता। कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी 15 दिनमा जेठ 27 गते आइतबार बेलुकी 8:45 बजे पुनः आउनेछौं। प्रविधिमा सहयोग गर्ने कृष्ण, कार्यक्रम संयोजक आरसी रिजाल र म नियमित प्रस्तोता सुभाष खनाललाई बिदा दिनुहोस्। शुभरात्रि, नमस्कार।